दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली निकै अप्ठ्यारोमा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा भड्काउने अभिव्यक्ति दिँदा नेपालको विभिन्न कानुनी प्रावधानहरू लागू हुन्छन् भन्दै दर्शक महानुभावहरू, भोलि केही भयो भने यदि प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मा लिनुपर्ने राप्रपाले घोषणा गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शालीनताको आवरणमा गृहमन्त्री रमेश लेखकको लुट धन्दा, पद टिकाउन कर्मचारीलाई दोष देखाएर आफू पन्सिँदै, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओलीलाई प्रचण्डले जवाब दिँदै के के भने त गृहमन्त्रीलाई राजीनामा गराएर तपाईले नै सांसदलाई जानकारी गराउनुहोस् भन्दै प्रचण्डले एक्सन लिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीले फोन गरेर के के भने यसबारे पनि विशेष रिपोर्ट छ। ऊर्जा मन्त्री दीपक खड्कासँग अमेरिकी राजदूतले भेट गरे। एमसीसी परियोजनाबारे के के छलफल भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसामा घुस लेनदेनको प्रमाण पठाउन राष्ट्रिय स्वतन्त्र पार्टीले अपिल गरेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागे उपसभामुखको राजीनामा माग्न काङ्ग्रेसलाई दबाव परेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीले जवाब दिनुपर्दछ भन्दै गणेश पराजुलीले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बालुवाटारको बैठकमा प्रधानमन्त्री ओलीले गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्दै भ्रष्टाचारीहरूको बचाउ गरेका छन्। छानबिनमा उनले बचाउ गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गणतन्त्र विरुद्ध लागेपछि राप्रपाका 3 सांसदको पीएसओ खोसिएको छ। भिजिट भिसा प्रकरणमा गम्भीर अपराध भन्दै अमेरिकाले भट्टराई दम्पतिको मल्टिपल भिसा रद्द गरिदिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पत्रकार सम्मेलन गर्ने तीव्र तयारीमा गृहमन्त्री रमेश लेखक रहेका छन्। सांसदमा प्रतिपक्षीले असंसदीय र गैर राजनीतिक व्यवहार देखाएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, सरकार विरुद्ध सडक र सदनबाट सङ्घर्ष जारी रहने ज्ञानेन्द्र शाहीले घोषणा गरेका छन्। प्रदर्शन हिंसात्मक भई प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मेवारी लिनुपर्ने उनले बताएका हुन्। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जेठ 15 गते अर्थात् भोलि आफूहरूले गर्ने कार्यक्रममा हिंसा भए त्यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने चेतावनी दिएका छन्। बुधबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ज्ञानेन्द्र शाहीले आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने बताउँदै तथापि कुनै पनि अप्रिय घटना भए भने यसको जिम्मा प्रधानमन्त्री ओलीले लिनुपर्ने उनले जिकिर गरेका छन्। संविधानको उल्लङ्घन गर्दै प्रधानमन्त्री ओलीले आफू लक्षित उत्तेजित भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोजेको भन्दै उनले आरोप लगाएका छन्। शान्ति बाटिकामा आफूहरूको कार्यक्रम शान्तिपूर्ण हुने उनको भनाइ छ। ज्ञानेन्द्र शाहीले आन्दोलन सडक र सदनबाट निरन्तर अगाडि बढ्ने समेत उनले उल्लेख गरेका छन्। उनले आफूहरूको पीएसओ हटाएको विषयमा भनी सरकारसँग सोध्न सञ्चारकर्मीलाई सुझाव दिएका छन्। यसैबीच उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिँदा नेपालको विभिन्न कानुनी प्रावधानहरू लागू हुन्छन्। यस्ता अभिव्यक्तिहरूका विरुद्ध कारबाही गर्नका लागि फौजदारी ऐन, संविधान र अन्य कानुनी प्रावधानहरूमा स्पष्ट धाराहरू छन्। यस प्रश्नमा मुख्यतः सार्वजनिक शान्ति भङ्ग गर्ने, हिंसा फैलाउने र घृणा अभिव्यक्तिको विषयमा कानुनहरू आकर्षित छन्। यसका आधारमा निम्नलिखित कानुन आधारहरूमा र सजाय प्रावधान छन्। यदि प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिनुहुन्छ भने यसको निमित्त निम्नलिखित कानुन प्रावधानहरू अन्तर्गत कारबाहीको आधार बनाउँछ उनले भनेका छन्। फौजदारी संहिता ऐन धारा 47, 48, 49 सार्वजनिक शान्ति भङ्ग गर्ने र हिंसा फैलाउने अभिव्यक्ति, संविधान धारा 17 अभिव्यक्ति स्वतन्त्रता र शान्ति उल्लङ्घन, साइबर अपराध ऐन धारा 47 र 48 विद्युतीय माध्यमबाट हिंसा फैलाउने, सार्वजनिक अपराध ऐन धारा 3 उत्तेजित भाषण र हिंसा फैलाउने कार्य, सजाय 1 वर्षदेखि 5 वर्षसम्मको कैद जरिमाना वा दुवै हुन सक्छ र यदि यो अपराध ठूलो स्वरूपको भएमा राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत थप कडा सजाय पनि हुन सक्छ। ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री ओलीलाई चेतावनी दिएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यता शालीनताको आवरणमा गृहमन्त्री रमेश लेखकको लुट धन्दा पद टिकाउन कर्मचारीलाई दोष देखाएर पन्सिएका छन्। गृहमन्त्री रमेश लेखकमाथि मानव तस्करी जस्तो गम्भीर आरोप लागे तापनि सरकार उनलाई जोगाउन लागि परिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता जोगाउन उनको बारेमा कुनै निर्णय लिने साहस गरिरहेका छैनन्, उल्टै उनको बचाउ गरेका छन्। काङ्ग्रेस त आफ्नै पार्टीका नेता रहेका लेखक निर्दोष रहेको घोषणा नै गरिसकेको छ। त्रिभुवन विमानस्थलबाट दैनिक जसो पचासौं लाख असुल गरेर अवैध रूपमा भिजिट भिसा मार्फत विदेश पठाइएको विषय मुलुककै लागि लज्जाको विषय बनेको छ। यसअघि सार्वभौम देशका नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा गृह मन्त्रालयको उच्च तहका कर्मचारी र तत्कालीन गृहमन्त्रीकै संलग्नताको आरोपमा पक्राउ गरिएको थियो। त्यस प्रकरणमा कति थुनामै छन् भनी पूर्व गृहमन्त्री बालकृष्ण खाँड धरोटीमा रिहाई भएका छन्। अहिले फेरि भिजिट भिसा प्रकरणका नाममा नागरिक बेच्ने धन्दा गृहमन्त्री रमेश लेखकसहित मन्त्रालयका उच्च तहकै कर्मचारीहरूको मिलो महत्त्वमा विमानस्थलका अध्यागमनका कर्मचारी संलग्न रहेको आरोप समेत लागेको छ। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो गम्भीर आरोप लागेका गृहमन्त्रीलाई राजीनामा दिन पर्दैन भनेर अभिव्यक्ति दिएपछि जनता आक्रोशित बनेका छन्। बालुवाटारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकको राजीनामा दिनु पर्दैन भन्दै बताएका हुन्। बुधबार बालुवाटारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितको भेटवार्तामा केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकले राजीनामा दिन आवश्यक नरहेको बताएका हुन्। स्रोतका अनुसार केपी शर्मा ओलीले गठबन्धन विरुद्ध प्रहार भइरहेको समेत बताएका हुन्। बैठकले गृहमन्त्रीले राजीनामा नदिने बरु सदनमा जवाब दिने निष्कर्ष निकालेको हो। उता विपक्षी दलहरूले भने गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्न नदिने अख्तियार रणनीति बनाएका छन्। दर्शक महानुभावहरू, यता भिजिट भिसा प्रकरणमा गम्भीर अपराध भन्दै अमेरिकाले भट्टराई दम्पतिको मल्टिपल भिसा रद्द गरेको छ। अमेरिकी दूतावासले मोटो रकम असुलेर सेटिङमा भिजिट भिसा मार्फत विदेश पठाउने मानव तस्करीको मुख्य योजनाकार भन्दै गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईको भिसा रद्द गरेको छ। उनीसँगै उनकी श्रीमती देवीमाया बराल भट्टराईको पनि भिसा रद्द भएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनमा तानेपछि भिसा रद्द गरिएको जानकारी नेपाल स्थित अमेरिकी दूतावासले राष्ट्रपतिलाई जानकारी गराएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विदेश जाने नेपाली यात्रुसँग मोटो रकम असुलेको आरोपमा उनीमाथि अनुसन्धान भइरहेको छ। भट्टराई दम्पतिका नाममा जारी 5 वर्षको मल्टिपल इन्ट्री भिसा प्रवेश अनुमति दूतावासले रद्द गरेको हो। भिजिट भिसा तस्करी प्रकरणमा विमानस्थल अध्यागमनका प्रमुख अध्यागमन अधिकृत भट्टराईलाई गत बुधबार अख्तियारले नियन्त्रणमा लिएपछि दूतावासले भिसा रद्द गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने भिजिट भिसामा घुस लेनदेनको प्रमाण पठाउन राष्ट्रिय स्वतन्त्र पार्टीले अपिल गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसा प्रकरणमा विदेशमा गएकाहरूलाई घुस दिन बाध्य भएर दिएको प्रमाण भई पठाउन अपिल गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद द्वय सुशील खनाल र सोभिता गौतमले अन्याय सहेर बस्ने होइन, बोल्ने र बदल्ने समय आएको भन्दै यस्तो आह्वान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएको भन्दै राजीनामालाई बटम लाइन बनाएर सदन अवरोध गरिरहेको छ। उनीहरूले लेखेका छन्, भिजिट भिसामा विदेश जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध छ, विदेश जानु अघि वा पछि तपाईँलाई कसले कुन माध्यमबाट कुन खातामा कति घुस तिर्न बाध्य बनायो? यदि तपाईँसँग प्रमाण छ भने कृपया मलाई SHISIR Sisir KTM@gmail.com, Sabitra SP@gmail.com पठाइदिनुहोस् त्यो सबै प्रमाण भनेर उनीहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, के तपाईँ अपराधीहरूको सबै विवरण दिन चाहनुहुन्छ भने उहाँहरूलाई पठाउन सक्नुहुन्छ। यसबारे तपाईँहरूले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीलाई प्रचण्डले गृहमन्त्रीलाई राजीनामा गराएर तपाईँले नै सांसदलाई जानकारी गराउनुहोस् भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गृहमन्त्री रमेश लेखकलाई राजीनामा गराउन माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलका नेता प्रचण्डलाई फोन गरेर सदनको अवरोध खोल्न अनुरोध गरेका थिए। गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म सदनको अवरोध खोल्न नसक्ने प्रचण्डले जवाब दिएको सांसद माधव सापकोटाले जानकारी दिएका छन्। सो कुराकानीमा प्रचण्डसँग ओलीले संसद सञ्चालनको वातावरण बनाउन आग्रह गरेपछि त्यसको जवाफमा प्रचण्डले गृहमन्त्रीको राजीनामा नआई सांसद बैठक सञ्चालन हुन नसक्ने बताएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले जानकारी दिएका छन्। प्रधानमन्त्री र प्रचण्डबीच टेलिफोनमा कुराकानी भयो। विपक्षी दलको बैठकमा सहभागी शाहले भने प्रचण्डले प्रधानमन्त्रीलाई भन्नुभयो, गृहमन्त्रीलाई राजीनामा गराएर तपाईँले नै सांसदलाई जानकारी गराउन। विपक्षी दलहरूले आज पनि संसद चल्न दिएनन्। आजको संसद बैठक सुरु भएको केही समयमै अवरोध भए पश्चात आधा घण्टाको लागि स्थगित बैठक अवरोध स्थगित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता गणतन्त्र विरुद्ध लागेपछि राप्रपाका 3 सांसदको PSO खोसिएको खुलासा भएको छ। सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 3 सांसदको व्यक्तिगत सुरक्षा गार्ड PSO खोसिदिएको छ। सांसद ध्रुवबहादुर प्रधान, प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साई र पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहको PSO आज फिर्ता बोलाइएको हो। म त मकवानपुरमा थिएँ, मेरो PSOले अफिसले बोलायो भनेपछि मैले जानुस् भनेर बिदा दिएँ, पूर्वाधार समितिका सभापति सिंहले भनेका छन्। पछि थाहा भयो गणतन्त्र विरुद्धको आन्दोलनमा लागेको भनेर फिर्ता बोलाइएको रहेछ। सिंहले आफूले किन फिर्ता बोलाएको भनेर गृहमन्त्री रमेश लेखकलाई सदनमै सोधेको जानकारी दिए। जवाफमा गृहमन्त्री लेखकले गणतन्त्र विरुद्धको आन्दोलनमा लागेपछि राज्यको स्रोत दिन नसकिने बताएको सिंहको भनाइ छ। मैले यसबारे गृहमन्त्री रमेश लेखकलाई सदनमै सोधेँ, नियम अनुसार पाएको हाम्रो PSO किन फिर्ता बोलाउनु भयो? सिंहले भने उहाँले गणतन्त्र विरुद्धको आन्दोलनमा लागेपछि राज्यको स्रोत कसरी दिने भन्नुभयो। गृहमन्त्रीको जवाबबाट आक्रोशित भएका सिंहले तलब भत्ता रोके पनि आफूलाई फरक नपर्ने बताए। हाम्रो PSO मात्र होइन, तलब भत्ता समेत रोक्छ भने पनि यो सरकारले रोकोस्। सिंहले भने हामी आन्दोलन गर्छौँ, हाम्रो आन्दोलन रोकिँदैन, उनले बताएका छन्। सिंह र प्रधानले एक एक PSO लिएका थिए। प्रमुख सचेतक ज्ञानेन्द्र साईले दुई PSO लिएको बताइएको छ।